भाइ, मोमो खाऊ।
ओए। तैँले मोमो खाइस्?
तिमी नै हो।
तँलाई भनेको ओए।
भाइ।
यो त यसलाई पक तलातिर अहिले हेर्छु म यो क्यामेरा अफ गरेर।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। जस्ट म बिहानदेखिको यत्तिकै बसिरहेको छु। आज यति धेरै कपडा थियो कि हुन्छ नि, अस्तिदेखिको मैले धोएकै थिइनँ कि, अनि कपडाहरू गाडीमा थियो, अनि त्यो सब कपडाहरूलाई चाहिँ मैले आज टोटली व्यवस्था गर्दै मैले मेरो गाडीहरूलाई चाहिँ मैले धुन पठाइदिइरहेको छु। जस्ट मेरो एउटा बाइक चाहिँ आएकै छैन अहिलेसम्म है, सन्देश घरमा लगेर राखिरहेको रहेछ सन्देशले। अनि मेरो भेलो साइकल त त्यो त्यहीँ छ होइन भित्र, तर म त्यो चाहिँ युज गर्दिनँ। जस्ट यो सन्देशको बाइक त्यहाँ छ, अनि यो ड्याडीको बाइक भयो, अनि मेरो बाइकले छरछिमेकमा लगिरहेको छु। अनि आज चाहिँ मैले के देखिरहेको छु भने मेरो घरमा छ, मेरो घरको छरछिमेकको पसल त आज बन्द देख्छु नि त म, किन हो? मतलब हामीले पसल खोलेदेखिको आन्टीले के पसलै छोडेर भाग्यो क्या हो? कला आन्टी
छैन भएको।
कहाँ गयो?
आफन्तकोमा जानुभएको छ।
आफन्तमा गएछ झन्। मलाई त के लागिरहेको थियो भने म चट्ट माथिबाट हेर्दाखेरि त त्यो आन्टी त भाग्यो कि क्या हो पसल छोडेर, कम्पिटिसनवाला अलिकति खतरा प्रदीप जोशीले पनि दोकान खोल्यो भने त्यो मेरोमा त चल्दैन, म कुदिहाल्नु पऱ्यो माइततिर भनेर लाग्यो कि क्या हो? आन्टी के हो त्यस्तै हो। सो अर्को आन्टीहरू आइसक्नु भयो, तिनैजना आन्टीहरू।
कुखुरालाई चारो लिएर आएकै 2 केजीको भालेलाई।
कति ठुलो भाले भयो नि तपाईँको बुढा आएपछि तपाईँको बुढालाई खुवाउने हो छरछिमेक इष्ट
छरछिमेकीलाई खुवाउने 2 केजी भाले कहाँ अङ्कलले खाइसक्छ त नि।
खाँदोलाई नि त अलिक तागत चाहियो नि त बुढालाई पनि, उहाँबाट आए पछाडि अलिकति तागतहरू त चाहियो नि त होइन आन्टी? सुन्नुभयो नि तपाईँहरूले, सुन्नुभयो नि होइन आन्टीले के भन्नुभयो? मतलब अब घरमा हुँदाखेरि चाहिँ बुढा लाउरो हुँदाखेरि चाहिँ बुढाको लागि चाहिँ कुखुरा बनाएर चारो ल्याएर मतलब तागतको लागि चाहिँ यत्रो गरिरहेको छ। सबैको बुढीहरू आन्टीहरू चाहिँ यस्तै होस् कि आन्टीहरू जस्तै अलिकति ध्यान राख्नु पऱ्यो नि त होइन आन्टी?
हो त नि, कमाउने मान्छे ध्यान नराखेर भयो त नि।
ध्यान राख्नु पऱ्यो नि त होइन? त्यही त, त्यस्तो यस्तो चाहिँ हुनु पऱ्यो, लाइक यस्तो हुनु पऱ्यो क्या हुन्छ नि। अब कहाँ अरे उहाँ अब बुढो पल्टनबाट आउँछन् यत्रो ट्रेनिङ गरेर, यहाँ आएपछि त स्टामिना हुँदैन, स्टामिनाको लागि पनि हल्का घरबाट त केही गरिदिनु पऱ्यो नि। जस्तो त्यो व्यवस्थाहरू चाहिँ आन्टीहरूले गरिदिनुहुन्छ। टोटली आन्टीहरूको चार चारवटा पाँच पाँचवटा कुखुराहरूको खोरै छ, त्यो खोर पनि म देखाइदिउँ आन्टी। भालेहरू पनि तगडा बनाएर राखेको छ, बुढा पनि तगडा हुनु पऱ्यो नि त नि होइन?
भाइरल खोर।
खोर भयो त्यो आन्टीहरूको। यो पनि यो बाख्रा बोकाको खोर हो, अनि यो चाहिँ ट्यान्टाड्यान कुखुराहरूको खोर हो। यत्रो यत्रो भाले छ आमामामा। यो पोथी भयो अन्डाको लागि, यो भाले भयो। अहिले अरू अरू भालेहरू चर्न गएको छ। ओहो छिमेकी मैया यहाँ ताल चलाएर राखिरहेछ, जस्तो म जाँदैछु। मान्छेहरूले चाहिँ के भन्दैछन् भने छिमेकी मैयासँग दुश्मनी परिरहेछ क्या आजकल, कि छिमेकी मैयाले मलाई बाल दिएन भनेर भन्दैछ। छिमेकी मैया मान्छेहरूले मलाई त्यस्तो भन्दैछ होइन, छिमेकी मैयाले त मलाई बालै दिएन भनेर भन्नु थालिरहेछ मान्छेहरूले मलाई आजकल। के भन्नु भन नि त, सबले मलाई यहाँ छिमेकी
कसले भन्यो भन न। म त्यसको मुखमा टेप लगाइदिन्छु।
ओ साँच्चीकै मलाई बालै दिएको छैन। सो आन्टीहरूको मैले कुखुराहरू पनि देखाइसकेँ। जस आन्टीहरू तपाईँहरू जस्तो गतिलो गतिलो आन्टीहरू त कसैले पाएन होला। ल म हिँडेको। सो म चाहिँ अब जानु लागेको बजारतिर, किनकि मेरो गाडी चाहिँ सन्देशले हानिदियो जस्तो छ, फोन पनि उठाउँदैन। आज चाहिँ हाम्रोमा कति मम्मी, आज हाम्रोमा खानु मान्छेहरू कति आयो अरे? 20-25 जनाभन्दा बेसी आयो है, आयो है, मालामाल भइसक्नु भयो होइन? ल हाम्रोमा अझ मान्छेहरू त टन्ना टन्न आइरहेछ आज। जस्ट हामीले चाहिँ भक्कुमार पैसा कमाइरहेको छौँ हामीले। छिमेकी मैयासँग चाहिँ मेरो दुश्मनी सुस्मनी केही छैन, कसैले कसैलाई बाल पनि दिएको होइन। छरछिमेकको काम पहिले पहिले कलेजमा गइन्थ्यो, बोलिन्थ्यो, आजकल चाहिँ बोल्ने कामै पर्दैन। त्यो छिमेकी मैयालाई पनि मैले छोडेर जस्ट अहिले भर्खर आइसकेँ। अब यहाँ अगाडि साथी छ, अब यहाँ पेट्रोल भराउन जानुपर्ने छ, पुरै सकिसकेको छ पेट्रोल, एउटा पनि छैन पेट्रोलले मेरो। अब यहाँको पेट्रोल पम्पै बन्द रहेछ, सन्देशै घर अगाडि छ। सबैभन्दा सुरुमा चाहिँ बाइकमा पेट्रोल हाल्नु जान्छु। अरे पेट्रोलै छैन भन्छ त, अब के गर्नु म यार, छैन अरे पेट्रोलले, कहीँ पनि छैन कि।
गाडी पनि छैन।
अहिले चाहिँ म बजारतिर जाँदैछु। जस्ट के भयो भने सन्देशले चाहिँ गाडी लगाएको थियो, अनि सन्देशले गाडी लाँदाखेरि चाहिँ के भयो भने त्यो गाडीको त्यो लक लगाएछ, अनि लक चाहिँ खोल्न आएन छ होइन। जस्ट मलाई बोलाएर छ, म जाँदैछु। काले भाइले साइकल चलाइरहेको छ मेरो, यो सानो साइकल। मेरो बाइकमा चाहिँ पेट्रोलै थिएन, बाइकमा चाहिँ टोटली पेट्रोलै सक्यो, अनि पेट्रोल पम्पहरू सबै बन्द थियो। अनि जस्ट अब चाहिँ मैले त्यहाँ जानुपर्ने हुन्छ। गाडीमा चाहिँ पेट्रोल छ दुई लाइन, दुई लाइन चाहिँ मस्त पुगिहाल्छ 100 किलोमिटर। है कस्तो दामी दामी केटीहरू। मैले पछाडि तर ओ मैले बिर्सेको छैन दाइ, 1500 बाँकी छ होइन। सो अहिले चाहिँ म बजार आइसकेँ। के भयो दोस्त?
लक लाग्यो, लकै खुलेन।
निस्क न त नि। आन्टी मकै खाँदै निस्क।
हेर त यहाँ छोरोले घुम्न ल्याएको गाडीमा बल्ल बल्ल त्यही पनि लक भएर बसेँ, दुई मकै खाइसकेँ।
3 घोडा खाइसक्नु मकै पनि।
कति टाइम भयो लक लागेको?
एक घन्टा भइसक्यो।
अघि नि।
सो फाइनली मैले लक लगाइदिएँ। यो चाहिँ यस्तो भए पछाडि चाहिँ लक लाग्दो रहेछ कि यहाँ आउँदो रहेछ, यहाँ आए पछाडि चाहिँ एउटा लक हुँदो रहेछ, अनि त्यो चाहिँ ओभर टाइट हुँदो रहेछ कि मेरो एकचोटि त्यसै फसिरहेको थियो। तर मैले चाहिँ यसलाई गडाङ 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 यस्तो गरेर मस्त यस्तो अगाडि ठेलिदिएको, अगाडि ठेले पछाडि चाहिँ अलिकति दह्रोसँग क्या लाइक लाग्छ कि यो नै भाँचिन्छ जस्तो, अनि मैले ठेलिदिएको, अनि फाइनल्ली भयो। अहिले आन्टीले 3 घोगा म खाइसक्नु भयो, त्यही खुसीमा 2-3 घोगा किनेर लिएर जाउँ न त हामी पनि।
खाऊ न, यहाँ राखिदिएको छु तिमीलाई।
यहीँबाट खानुभएको आन्टी तपाईँले अघि मकै?
अँ, यहीँबाट एकदमै मिठो छ।
ल यो पनि हो,
कति हो मकैको?
यो त अलिक साह्रो साह्रो कलिलो छ हो यो।
उहाँ छ उकालो।
हामीले गाडीको त्यो लकहरू खोलेर पनि हामी जस्ट हिँडिसक्यौँ। आन्टी मजा आयो गाडीमा चढेर घुम्नलाई?
ए एकदमै मजा आयो नि, छोराहरूको गाडी चढ्दाखेरि मजा नआएर के हुन्छ,
लक लागेर त्यो तिनवटा मकै खाँदाखेरि चाहिँ झन् रमाइलो लाग्यो होला होइन?
अनि कति रमाइलो लाग्यो नि।
जस्ट अब हामी घर जाँदैछौँ। अहिले चाहिँ म घर आइसकेँ। जस्ट गाडीलाई चाहिँ मैले त्यहाँ पार गर्दै एकदम चम्केको गाडी देखिरहेको छ, कस्तो मलाई ढाँटेको यस्तो टलक्क टल्केको देखेर। जस्ट अब चाहिँ मेरो चाहिँ यहाँ दोकानहरू चाहिँ मेरो चल्नुको लागि चाहिँ मैले प्रमोसन गर्नुपर्ने हुन्छ दोकानमा। जस्ट फेरि म दोकान प्रमोसन गर्न आइसकेँ। छेत्री आन्टीको छोरा पनि मेरो पसलमा आएछ। ओ आइस त आइस,
आज त अनि तपाईँ मेरो घरमा सुर्ता खाना पनि मान्छे नहुने, तपाईँको घरमा म खाना होइन।
मैले तँलाई नहुने भने तँ जस्तो मान्छे त आउनु पऱ्यो भनेको छु नि होइन? ल मम्मी यसलाई बेच्नु है त, स्पेसल एउटा 11वटा दिनु, यसलाई 10वटा हुन्छ होइन, 11वटा दिनु, एउटा थप दिनु त यसलाई छेत्री आन्टीको छोरा भनेपछि होइन। ल ल यता मोज गर है त त्यहाँ, अनि खाइसकेपछि बाहिर निस्केर कस्तो छ त्यो पनि भन्दै है। बाटोमा मान्छेहरू पनि हिँडेको छैन, जस्ट अब अहिले हिँड्छ होइन। मैले त्यहाँ अझै 4-5 जना मान्छेहरूलाई पनि मोमो मोमो भनेको छु होइन। जस्ट अब रोडमा एकछिन एकछिन वेटिङ गर्नुपर्ने हुन्छ, मान्छेहरू आउँछ अनि मान्छेहरूलाई चाहिँ मैले प्रमोसन हान्नुपर्ने हुन्छ। ऊ पर यतातिर चिल्लै छ रोडहरू, एकछिन एकछिन जस्ट होल्ड गर्छु म मान्छेहरू आउनुको लागि है।
बाई बाई।
ओ छिमेकी, तिम्रो साथीहरूलाई पनि बोलाऊ है, बहिनीहरूलाई। ओ टाइसन भाइ, तिम्रो दिदीलाई पनि बोलाऊ है।
मोमो 90 रुपियाँ प्लेट।
टोटली मान्छेहरूलाई चाहिँ यहाँ मैले चाहिँ यहाँ मोमो खान बोलाउनु पर्ने हुन्छ, लाइक हुन्छ नि।
भाइ मोमो खायो?
ओए तैँले मोमो खाइस्? तँलाई भनेको ओए।
तिमी नै हो क्या भाइ?
यो त यसलाई पक्तलातिर अहिले हेर्छु म यो क्यामेरा अफ गरेर। मान्छेहरू त्यो दुईजना केटाहरू पनि साइकलमा हिँड्दैछ, त्यो भाइहरूलाई म चिन्छु होइन। त्यो भाइले त दोकानको प्रमोसन हानिहाल्नु। 90 रुपियाँ प्लेट मोमो तिमीहरूलाई थाहा छ नि? 90 रुपियाँ प्लेट मोमो। ल अब यहाँ पैसा लिएर आऊ, यहाँ खानालाई फ्री भए पछाडि है। फ्रीमा होइन, 90 रुपियाँ प्लेट मोमो। तिनीहरूलाई फ्रीमा भनेर बोलाएर भित्र धुलो हान्नुपर्छ कि।
90 रुपियाँ प्लेट।
अब म कहाँ जानु लागेको भने जस्ट सन्देश छ, सन्देशको बाबालाई चाहिँ भेट्न जानु लागेको, किनकि धेरै दिन भइसक्यो सन्देशले चाहिँ बाबालाई भेटाएको छैन। म पनि सँगै जानुपर्ने भयो, मेरो गाडी छ अनि उसले चाहिँ मेरो काममा जान्छ भने म पनि जानुपर्ने हुन्छ काममा भेट्नुको लागि। के छ अनि ठिक छ होइन?
भेटेर आउनुपर्छ। त्यो म र ड्याडलाई रक्सी लिएर आउँछु, त्यो अलिकति अस्तिको बाँकी छ नि त।
भेटेर आउने। यहाँ छ हामीले उसको बाउलाई एक एक बोतल हाम्रो बाउलाई होइन। तर यो के छ भने यो रक्सी छ नि, जुन रक्सी चाहिँ हामीले त्यो ठाउँबाट लिएर आयौँ नि, त्यो ठाउँबाट चाहिँ हाम्रो ड्याडीले चाहिँ कम्प्लेन गर्नुभयो। लाइक मेरो ड्याडी पनि एकदमै रक्सी खाने मान्छे हो, कम्प्लेन गर्नुभयो भने। अनि यो चाहिँ गुराँसको रक्सी हो। जस्ट अब यो रक्सीलाई चाहिँ के गर्नुपर्ने हुन्छ भने उसको बाबालाई दिनुपर्ने हुन्छ, एक एक बोतल आधी आधी बाँडेर लिएर आएको छौँ होइन। जस्ट अब गाडी छ यहाँ, गाडीमा सरेर चढेर लागिदिन्छौँ हामी। सो अहिले चाहिँ हामी जाँदैछौँ भाइ। जस्ट अब कहाँ जानु लागेको भने हामी, ओहो हो उता हेर साइडमा हेर त भाइ, तिन तिनजना के हो त्यो
त्यो अङ्कल बाउ होला।
बाउ हो र। नेपाल टारतिर जाँदैछौँ। अनि मान्छेहरूलाई चाहिँ अब हामीले चाहिँ मोटो भ्लग गऱ्यौँ नि त, मोटो भ्लग गर्दा गर्दै हामीले चाहिँ कार भ्लग गरेको क्या। आज चाहिँ कस्तो छ मेरो थोपडा तपाईँहरू हेर्न सक्नुहुन्छ है। झ्यालबाट यसो झ्यालको ऐनामा देखिन्छ कि यस्तो हेर्नु त मेरो ऐना मतलब लाइक हेलमेट लगाइदिएको, डटको हेलमेट चाहिँ लगाएर मैले कारभित्र बसेर चलाउँदैछु होइन। जो चाहिँ एकदम इन्जोय लागिरहेको छ। अब लाइक भिडियो चाहिँ कस्तो आउँछ त्यो चाहिँ मलाई थाहा छैन, तर हामी जानु चाहिँ अहिले जाँदैछौँ। 58को हामी स्पिडमा छौँ है। हो साथीहरू, ट्रक रहेछ अगाडि, हामीले चाहिँ अब त्यो ट्रक उता घुम्न आँटेको रहेछ, हामीले चाहिँ अगाडि गएर चाहिँ हामीले चाहिँ मोड हान्न सक्छौँ, तैपनि हामीले रोक्नुपर्ने हुन्छ अगाडि, किनकि ट्रक यतातिर जाँदैछ होइन। जस्ट हामीले चाहिँ ट्रक गयो, अब हामीले ब्रेक पनि लाउनु पर्ने त्यति साह्रो, हल्का स्पिड मात्र घुमाउनु पऱ्यो। अहिले चाहिँ म चुवाडी आइसकेँ, जस्ट गाडी रोकेँ मैले, अनि सन्देश चाहिँ बाहिर निस्क्यो होइन। त्यो भाइ एकचोटि दाइ बिग फ्यान भनेर आएको थियो, अनि फेरि अब त्यो भाइ साइकल घुमाउँछ अनि दाइ बिग फ्यान भन्दै आउँछ। जस्ट म पेट्रोल हाल्नु रोकेको, पेट्रोल पम्पमा पेट्रोल थिएन नि त। जोस सहितको
हेलो प्रताप दाई,
thank you brother, thank you. म पेट्रोल हाल्नु आएको यहाँ मेरो साथीको। तिमीले अहिलेसम्म तिमी मेरो भिडियो हेर्छ होइन?
3 वर्ष।
3 वर्ष भयो हेरेको। ल thank you very much, तिमीले झुट बोले पनि नबोले पनि thank you very much है।
होइन होइन, 100K हेर्न थालेको।
उसको ल उसको सन्देश गोल्डी आन्टीको बुढा तिमीलाई थाहा छ कहाँ छ भनेर?
सन्देश अलिक थाहा भएन त्यो चाहिँ, देखेको छैन।
देखाएको छैनौ नि तिमीलाई?
गोल्डी आन्टीलाई चाहिँ देखेछ, गोल्डी आन्टीलाई चाहिँ देखेछ।
अनि गोल्डी आन्टीको बुढा चाहिँ कहाँ पुग्यो भनेर तिमीलाई त हुन्छ नि होइन? घरिघरि त लाग्छ नि, छ कि छैन टाइपको लाग्छ नि।
छिमेकी आन्टीलाई कहाँ देखाउन छोड्नु भएको तपाईँले भिडियोमा?
ए देखाउँछु, आज आइसक्यो भिडियोमा। ल त्यही अङ्कललाई चाहिँ भेट्न जानु लागेको। यो पेट्रोलहरू चाहिँ आमामा हाल्नुपर्ने हुन्छ हामीले है। आमामा कस्तो तनाव के, तेलै छैन रहेछ क्या पेट्रोल पम्पहरूमा।
तेल नपाएर त्यो सर्ट
मैले तेल यत्रो हाल्नु गएँ, तेलै थिएन क्या। जस्ट यसमा चाहिँ हाल्नुपर्ने हुन्छ हामीले बाइकमा हाल्नको लागि पनि। अब हामीसँग पेट्रोलै छैन।
अब
सुँगौँ सुँगौँ सुँग सुँग न।
सेन्ट जस्तै गर्नु
अह अह पेट्रोल आऊ अलिकति सुँग त रमाइलो हुन्छ।
के हो यो?
पेट्रोल सुँग त मजा आउँछ नि है।
पेट्रोल हाल्नु? एकदम।
थोरै मलाई मजा अझै अलिकति छ।
अनि कता हिँड्नु भएको?
उडिहाल्छ।
यो भाइहरू चाहिँ मेरो सब्सक्राइबर छ। यो भाइ यहाँ आएर टुकटुक गर्छ। यो भाइ मलाई देखे जस्तो छ। अब यो भाइले मलाई बोलाउँछ, प्रदीप जोशी हो कि क्या भनेर। ए भाइ, म प्रदीप जोशी नि हो। Thank you, thank you मेरो भाइ, thank you, thank you, thank you. त्यो दुइटा चाहिँ किन त्यहाँ बसिरहेको? तिनीहरूलाई पनि बोलाउ न त नि, हात मिलाऊ। कोही कोही मान्छेहरू हुन्छ लजाउने, तिनीहरूलाई चाहिँ मैले बोलाइदिन्छु क्या। तिमीहरू अनि अहिले तिमीहरूलाई कसरी थाहा भयो भन त म हो भनेर? मेरो कारबाट तिमीहरू चिनेको? खोइ खाउन त हामी पनि थोरै थोरै। Thank you very much. थोरै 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 म खान्छु है त। हामीले चाहिँ टोटली स्याउहरू पनि किनेर लगिसक्यौँ, किनकि कसैले लागिदिनुपर्छ नि त। यो परतिरको स्याउ हो। अनि उसको चाहिँ मूल घर जान आँटेको, ड्याडी चाहिँ उसको त्यहीँ हुनुहुन्छ। हामी नेपालटार पुग्न आँट्यौँ। जस्ट मेरो साथीको बुवालाई पनि हामीले भेटिसकेको। अहिले जस्ट हामी जानुको लागि रेडी भइसक्यो। मेरो ब्याग यहाँ छ। अनि उसको घर चाहिँ कहाँबाट जानुपर्छ, मूल घर जानु लागि खास भन्दा अङ्कललाई पनि भेटिसक्यो। अङ्कल चाहिँ मूल घरमा बस्दैन, उसको काममा बुढो काममा कुदिसक्यो है। जस्ट हाम्रो गाडीलाई चाहिँ मैले यहाँ रोकेको। अनि हामीले चाहिँ के गर्यौँ भने हुन्छ नि, कोसेलीको लागि चाहिँ त्यहाँ चाहिँ सानो भाइ छ, भाइको लागि चाहिँ कोसेली चाहिँ हामीले चाहिँ यो लग्दैछौँ। हामीले खानेकुरा चिप्स चिप्सहरू, बिस्कुट सिस्कुटहरू। हामी चाहिँ जानुपर्ने हुन्छ यहाँदेखिको भित्र। अनि एउटा भाइ चाहिँ हामीलाई लिन आउँदैछ, एउटा शीतल भाइ भन्ने चाहिँ होइन, उसको चाहिँ तिम्रो भाइ होइन, कुखुराहरू रहेछ त्यहाँ, कुखुरा तस्करी हुँदैछ यहाँ चाहिँ।
आन्टीको छोरा। राति तस्करी
मलाई कुखुरा तस्करी होइन, यो चाहिँ के गर्दैछ भने कुखुराहरू बेच्नुको लागि लगेको होला। कुखुरा तस्करी भनेर भन्यो क्या, कुखुरा तस्करीमा पनि मेरो सब्सक्राइबर रहेछ। जस्तो त्यो तस्करी चाहिँ होइन है, त्यो चाहिँ जिस्केको मैले। तर त्यो सामानहरू चाहिँ कुखुराहरू चाहिँ यताउति बाँडामाँड भोलि बिहानै काट्नुपर्छ, त्यसैले आजै राति नै ल्याएर चाहिँ व्यवस्था गरेर आएको कुखुराहरू हो। जस्तो हामी चाहिँ राति राति हिँड्दैछौँ साथी अनि म, यो बाटो छ यहाँ। अनि एउटा भाइ चाहिँ हामीलाई लिन आउँदैछ, त्यहाँ खोला पारी जानुपर्ने छ। यहाँदेखिको 10-15 मिनट कति मिनट लाग्छ हिँड्दै हिँड्दै जाने। अहिले चाहिँ हामीले रोडमा हिँड्दैछौँ, तर रोडबाट कटेर चाहिँ हामीले कहाँबाट हिँड्नुपर्ने हुन्छ भने हामीले चाहिँ खोलाको किनाराको घारीको बाटो जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ शीत परेर होला अहिले। हामीले चाहिँ एउटा मजा यस्तो लागेको छौँ हामीले, अनि अर्को मजा चाहिँ यस्तो छ। अनि त्यो मेरो चाहिँ हरायो त्यो मजा, एउटा मजा चाहिँ हरायो, एउटा चाहिँ मजा चाहिँ अहिले सही सलामत छ।
मेरो त त्यो पनि छैन।
अहिले चाहिँ हामी जाँदैछौँ है। जस्ट यहाँ खोला पनि किनारा आइसक्यो, यस्तो छ बाटो पनि। यहाँ चाहिँ तर्साउँछ कि तर्साउँदैन थाहा छैन मलाई, त भूतदेखि त ओभर डर लाग्छ। ए
100 प्लेस हो, 100 प्लेस हो।
हँ बाले भयो 100 प्लेस होस् कि 100 प्लेस होस्, किचकन्डी आयो भने त त्यसलाई नै घोप्टो पारेर दिने हो म त। किचकन्डीहरू आयो भने तिनीहरूलाई नै घोप्टो पारेर दिने हो, बजाएर पठाइदिने हो। फाइनली हामी आइसक्यौँ। यहाँको कुकुर चाहिँ उफ्रिँदा होइ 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 होइ, यो कुकुरहरू गनाउँछ क्या। फाइनली हामी आइसक्यौँ पुर्खौली घरमा। म्याउ म्याउ, नयाँ मान्छेले टोकिदिने हो कि? अब बिरालो त लास्ट एटिट्युडवाला छुच्चो हुन्छ नि त, म्याउ म्याउ म्याउ। त अनि मैले चाहिँ खानासाना खाइसकेँ, बिरालोसँग पनि खेलिसकेँ। जस्तो अनि आजको भ्लगलाई चाहिँ म यतातिर व्यवस्था गरिदिनु पऱ्यो। सो अनि मैले चाहिँ डेली भ्लग चाहिँ मैले इन्ड गर्दिनँ भनेको थिएँ, तर त्यो डेली भ्लग चाहिँ म इन्ड गर्दिनँ, किनकि यति धेरै मान्छेहरूले कमेन्ट गर्यो कि 1000 2000 पुग्न आँटिसक्यो कमेन्टै। अब पछि अहिले म डेली भ्लगै गर्छु। जस्ट तपाईँहरूले चाहिँ के गरिदिनु पर्ने हुन्छ भने मेरोमा कमेन्ट समेन्ट हानिदिनु है, 1-1 हजार कमेन्ट कटाइदिनु पऱ्यो। So thanks for watching, bye guys. Next भ्लगमा wait गर्नु होला।